नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजेसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात लगायतका थुप्रै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। क्लब हाउस मार्फतै रिप्लेको रूपमा सुन्न सकिन्छ आफ्नो समय अनुकूल स्पिकर प्यानलमा बस्ने साथीहरूको प्रोफाइलमा। त्यो पनि जानकारी सधैँ यस्तै गराउँदै आएको छु। आज पनि सुरुवातमा हुनेछ आजको दिन, राशिफल, पञ्चाङ्ग अनि बाँकी रहेको समयमा विभिन्न पत्र पत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू सधैँ यस्तै छँदैछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका डेटा, प्रेरक प्रसङ्ग अनि कवि अर्जुन पराजुलीको कवितासँगै यहाँहरूले च्याट बक्समा लेख्नुभएका कमेन्टहरू पनि पढ्नेछौँ। केही समाचारका नयाँ लिङ्कहरू छन् भने पनि च्याट बक्समा लेखिदिन आग्रह गर्छु। भन्दै लागौँ आजको कार्यक्रमको पहिलो भाग, आजको दिन, बार बेला, पञ्चाङ्ग अनि राशिफल। आज विक्रम सम्वत 2082 साल असाढ 8 गते आइतबारको दिन, इस्वी सम्वत सन् 2025 जुन 22 तारिक, नेपाल सम्वत 1145, सिद्धार्थी संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, असाढको शुक्ल पक्ष, तिथि आज द्वादशी तिथि हो। 44 घडी 56 पला, बेलुकी 11 बजेर 9 मिनट उपरान्त त्रयोदशी तिथि रहनेछ भनेर भनिएको छ। आज चन्द्र राशि मेष राशिमा रहनेछन्, बेलुकी 9 बजेर 29 मिनट उपरान्त वृष राशिमा रहनेछन् भनेर भनिएको छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 11 मिनटमा भयो भने सूर्यास्त बेलुकी 7 बजे हुनेछ भनेर भनिएको छ। अब बिहान अलिकति 1 मिनट ढिलो सूर्योदय हुने भएछ। अब बिस्तारै दिन छोटो छोटो हुन लाग्ने बेला आइसकेको छ असाढ 15 पछि। अब आजको दिनमान 34 घडी 36 पलाको छ। बिहान 5:11 बजेसम्म, बिहान 5 बजेर 11 मिनटसम्म उद्वेग बेला थियो। 5:12 देखि 6 बजेर 54 मिनटसम्म चर बेला, 6:55 देखि 8 बजेर 38 मिनटसम्म लाभ बेला जुन अहिले चलिरहेको छ। 8 बजेर 39 मिनटदेखि 10 बजेर 22 मिनटसम्म अमृत बेला छ। 10 बजेर 23 मिनटदेखि 12 बजेर 6 मिनटसम्म काल बेला रहेछ। मुटु चिसो बनाउने बेला 10:23 देखि 12 बजेर 6 मिनट हो। 12 बजेर 7 मिनटदेखि दिउँसो 1 बजेर 50 मिनटसम्म शुभ बेला छ। अलिकति आँट आउने बेला रहेछ। 1 बजेर 51 मिनटदेखि 3 बजेर 33 मिनटसम्म रोग बेला रहेछ। 3:34 देखि 5 बजेर 17 मिनटसम्म उद्वेग बेला, 5 बजेर 18 मिनटदेखि बेलुकी 8 बजेर 17 मिनटसम्म शुभ बेला छ भनेर भनिएको छ। शुभ कार्य र शुभ यात्रामा लाभ बेला र अमृत बेलाको समय पार्न भनिएको छ। बेलुकी 5 बजेर 17 मिनटदेखि बेलुकी 7 बजेसम्म, बेलुकी 5 बजेर 17 मिनटदेखि बेलुकी 7 बजेसम्म आजको समय राहुकालको समय छ। त्यो समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 3 बजेर 35 मिनटदेखि बिहान 4 बजेर 23 मिनटसम्म आज ब्रह्म मुहुर्त थियो भन्दै लागौँ आजको राशिफलतिर। अब राशिफलको सुरुमा मेष राशितिर लागौँ। विशेष अवसरमा आकर्षक उपहार प्राप्त हुनेछ। व्यापार, शेयर बजार तथा औद्योगिक क्षेत्रमा आज गरिने लगानीबाट मनग्गे धन आर्जन गर्न सकिनेछ। इमान्दारिता र मेहनतले आत्मविश्वासमा वृद्धि हुनेछ। अध्ययनमा भने जस्तै प्रगति गर्न सकिने हुनाले ज्ञानको भण्डार बढ्नेछ। प्रेममय वातावरणमा समय व्यतीत गर्न पाउँदा आज मन हर्षित हुनेछ। कामको सवालमा लामो दूरीको यात्रा तय हुनेछ भनेर मेष राशिलाई भनियो। अब वृष राशि, लामो दूरीको शैक्षिक तथा कर्म लागि यात्राको तय गर्न सकिनेछ। विदेशी सामानको व्यापारमा वृद्धि भएर जानेछ भने विदेशमा बसेर पेसा व्यवसाय गर्नेहरूको र अध्ययन गर्नेहरूको लागि आज समयले साथ दिनेछ। प्रेम र मित्रताको बन्धन कसिने तथा अध्ययनको लगावले आर्थिक तथा बौद्धिक क्षेत्र फराकिलो हुनेछ। तर पनि स्वास्थ्यमा समस्या आई कर्जा बढ्ने योग पनि छ भनेर वृष राशिलाई भनिएको छ। अब मिथुन राशि, पैतृक तथा प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत आम्दानी बढाउन आज सकिन्छ। आफन्त तथा घर परिवारका इच्छा आकांक्षाहरू पूरा गर्न आज सकिन्छ। शिक्षा क्षेत्रसँग सम्बन्धित व्यवसाय वा शेयर बजारबाट केही मात्रामा भने लाभ लिन सकिनेछ।
माया प्रेमको डोरो कसिलो भएर जानेछ भने पति पत्नी बीच सहयोग पाइने हुनाले राम्रा कामहरू गर्न सकिन्छ। राजनीति तथा समाजसेवामा समयमा लगानी गर्नेहरूको लागि आज समय उत्तम छ भनेर मिथुन राशिलाई भनिएको छ। अब कर्कट राशि, राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूको लागि आज जनताको समर्थन पाइने तथा पद प्राप्त पनि योग छ। पढाइ लेखाइमा मन जाने तथा नतिजा आफैतिर ल्याउन सकिनेछ। नयाँ काम पाइने तथा नोकरीमा बढोत्तरीको योग पनि छ। व्यापार वा शेयर बजारमा लगानी बढाई मनक्के धन आर्जन गर्न पनि सकिन्छ। विभिन्न अवसरहरूले आज पछ्याउनेछन्। प्राकृतिक स्रोत तथा सम्पत्तिको प्रयोग गरी आय आर्जन बढाउन सकिनेछ भनेर कर्कट राशिलाई भनिएको छ। अब सिंह राशि, धार्मिक तथा पढाइ लेखाइकै सवालमा लामो दूरीको यात्रा हुनेछ। धर्म तथा आध्यात्म क्षेत्रसँग सम्बन्धित क्षेत्रमा रुचि आज बढ्नेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा बलियो उपस्थिति रहनेछ। माया प्रेमको गाँठो कसिलो भएर जानेछ। व्यापार, शेयर बजार तथा औद्योगिक क्षेत्रको लगानी फस्टाएर जानेछ भने व्यापारकै सवालमा देश विदेशको यात्रा पनि हुनेछ। प्रशासनिक क्षेत्रमा गतिलो तथा सम्मानजनक उपस्थिति पनि रहनेछ भनेर सिंह राशिलाई भनिएको छ। अब कन्या राशि, लामो खटाइका बावजुद आंशिक सफलता हात पर्न सक्छ। पढाइ लेखाइमा कमी कमजोरी भएको अनुभूति हुनेछ। व्यापारमा मन्दी आउनाले अर्थ अभाव हुनेछ। स्वास्थ्यमा समस्या आउने तथा खर्च पनि बढ्ने योग छ। आफन्त तथा दिदीबहिनीसँग मनमुटाव सिर्जना हुनेछ। विवाद तथा आलोचना हुँदाहुँदै पनि जिम्मेवारी वहन गर्नुपर्ने समय रहेको छ भनेर कन्या राशिलाई भनिएको छ। अब तुला राशि, व्यापार वा शेयर बजारमा लगानी गरी धन आर्जन गर्न सकिन्छ भने साझेदारी व्यवसायमा गरिएको लगानी आज फस्टाएर जानेछ। व्यापारकै सिलसिलामा लामो दूरीको यात्राको तय हुनेछ। भौतिक सम्पत्ति तथा विलासी सामान उपहारको रूपमा प्राप्त हुनेछ। पढाइ लेखाइमा प्रतिस्पर्धीहरू आफै किनारा लाग्नेछन्। माया प्रेमको डोरो कसिलो भएर जानेछ। नोकरीमा प्रवेश तथा पदोन्नतिको गतिलो योग पनि छ भनेर तुला राशिलाई भनिएको छ। तुला राशिपछि अब वृश्चिक राशितिर लागौँ। पुराना याद तथा विवादहरू साम्य हुनेछन् भने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा फैसला हुनेछ। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै उत्कृष्ट नतिजा तपाईँको हातमा पर्नेछ। माया प्रेममा कोपिलाहरू फक्रिनेछन् भने पति पत्नी बीचको सहयोगले उपलब्धिमूलक कामहरू हुन सक्नेछ। ऋण, रोग तथा सङ्कटको सामना गर्ने शक्ति आज जुटाउन सकिनेछ। व्यापार, शेयर बजार तथा उत्पादनमुखी व्यवसायबाट लाभ लिन सकिन्छ भनेर वृश्चिक राशिलाई भनिएको छ। अब धनुराशि, वित्तीय क्षेत्रसँग सम्बन्धित पेसा व्यवसायबाट मनज्ञ धन आर्जन गर्न सकिनेछ। तपाईँले गरेको पेसा व्यवसायमा सन्तान तथा छोराछोरीको पनि सहयोग प्राप्त हुनाले आम्दानी बढ्नेछ। प्रेममा रमाउन चाहनेहरूको लागि आजको दिन उत्तम रहेको छ। बौद्धिक कार्यमा सहभागी भई आफ्नो प्रस्तुति प्रस्तुत गर्न पाउने अवसर जुर्नेछ। अध्ययनमा भने जस्तै नतिजा ल्याउन सकिनेछ। अब मकर राशि, कृषि तथा पशुपालन व्यवसायमा लगानी गरी मनज्ञ धन आर्जन गर्न सकिने समय रहेको छ। ब्याङ्किङ तथा वित्तीय क्षेत्रमा आम्दानी बढाउन सकिन्छ। सानो प्रयत्नले कामहरू सम्पादन हुने हुँदा मन प्रसन्न रहनेछ। आमा तथा आफन्तसँगको भेटघाटमा सानो विवाद हुन सक्छ, ध्यान दिनुपर्नेछ। प्रविधि तथा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन प्राप्त हुनेछ भनेर मकर राशिलाई भनिएको छ। अब कुम्भ राशि, औषधिजन्य तथा दैनिक उपभोग्य सामानको व्यापार व्यवसायमा लगानी गरी आज नफा कमाउन सकिन्छ। पुँजी बजार तथा वित्तीय क्षेत्रसँग सम्बन्धित क्षेत्रमा लगानीबाट आज आम्दानी बढाउन सकिन्छ। भौतिक स्रोत साधन जुट्नाले काम गर्न सहज हुनेछ। आँटिला तथा पुरुषार्थी काम गरी नाम तथा दाम दुवै कमाउन सकिन्छ। मन परेको मानिसलाई लिएर यात्रामा निस्किन सकिनेछ। सामाजिक काम गरी जनताको समर्थन जुटाउन सकिनेछ। लेखेरै नाम तथा दाम दुवै कमाउन सकिन्छ कुम्भ राशिको लागि। अब मीन राशि, अध्ययन अध्यापनमा सुधार भएर जानेछ भने बौद्धिक क्षेत्र फराकिलो भएर जानेछ। आफन्त तथा साथीभाइबाट सुनिने सुखद समाचारले उत्साहित हुनेछ। प्रेमिल जोडीहरूका लागि आज समय उत्तम छ। बलियो प्रभाव बढ्नाले थोरै बोलेर पनि मनज्ञ धन आर्जन गर्न सकिन्छ। ग्रामीण क्षेत्रमा कृषि तथा पशुपालन व्यवसायमा लगानी गरी राम्रै आम्दानी गर्न सकिन्छ। शेयर बजार, खाद्यान्न, होटल तथा रेस्टुरेन्ट क्षेत्रमा आज लगानी गर्दा आम्दानी बढाउन सकिन्छ भनेर मीन राशिलाई भनिएको छ। ज्योतिषी दुर्गाप्रसाद भण्डारीको यो राशिफल मैले यहाँहरूलाई पढेर सुनाएँ। आज कार्यक्रमको पहिलो भाग, आजको दिन, बार बेला, पञ्चाङ्ग अनि राशिफल आजको लागि यति नै।
अब लागौँ कार्यक्रमको दोस्रो भाग, विभिन्न पत्रपत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरूतिर। खडखडेलाई कुन स्टक बढ्छ भन्ने चाहिएको छ, केमा 10% हान्छ भन्ने चाहिएको छ, यस्ता समाचार सुनेर के फाइदा भन्ने मना लागिरह होला, राशिफलले त्यस्तो भने के लाग्छ भन्ने लागिरह होला। त्यो सबै गर्नको लागि त अब डोका थापेर दुध हुँदैन, कर्म गर्नुपर्छ। कर्म गरेपछि फल एक दिन आउँछ। आजको भोलि गऱ्यो भने 9 महिनासम्म किन कुर्नु होइन, भोलिपल्ट प्याट्ट पारेर बच्चा जन्माउनु सहिलो हुन्थ्यो। तर 9 महिना कुर्न जबरे जस्तै 4 वर्ष कुरिसक्यो, अर्को 1 वर्ष कुर्नु पर्ला जस्तो तालले। ल अब समाचारतिर लागौँ। आजको सबभन्दा ठुलो समाचार, इरान विरुद्ध अमेरिकाले पनि गर्यो आक्रमण, फोर्दो सहित 3 परमाणु केन्द्रमा बमबारी भन्ने शीर्षकको समाचार हो। अमेरिकाले इरानका परमाणु केन्द्रमा आक्रमण गरेको छ। इरानका फोर्दो, नन्ताज र एस्फान परमाणु केन्द्रमा अमेरिकी सेनाले आक्रमण गरेको राष्ट्रपति डोनाल्ड ट्रम्पले जानकारी दिएका छन्। उनले फोर्दोमा बमको पुरै प्लोड खसाइएको बताएका हुन्। परमाणु केन्द्रमा आक्रमण गरी अमेरिकी विमान इरानको हवाई क्षेत्रबाट बाहिर निस्किसकेको पनि जानकारी दिएका छन्। ट्रम्पले भनेका छन्, सबै विमान सुरक्षित तरिकाले आफ्नो घरतिर फर्किरहेका छन्। हाम्रा महान अमेरिकी योद्धाहरूलाई बधाई छ। विश्वमा यस्तो गर्न सक्ने सेना अरू कसैसँग पनि छैन। उनले अब शान्तिको समय पनि आएको बताएका छन्। इजरायल इरान बीच युद्ध चलिरहेका बेला अमेरिका पनि इरान विरुद्धको आक्रमणमा उत्रिएको हो। इजरायलले इरान विरुद्ध 13 जुनदेखि आक्रमण सुरु गरेको थियो। अहिलेसम्म 10 इरानी न्युक्लियर वैज्ञानिक, सेनाका 3 कमान्डर र 4 जना जवानको हत्या गरिसकेको इजरायलले जनाएको छ। अमेरिका स्थित ह्युमन राइट्स एक्टिभिस्ट न्युज एजेन्सीका अनुसार 13 जुनदेखि अहिलेसम्म इरानमा 657 जनाको मृत्यु भइसकेको र 2000 भन्दा बढी घाइते भएको इरानको स्वास्थ्य मन्त्रालयले भने 430 जना मात्रै हो नागरिक मारिएको र 3500 भन्दा बढी घाइते भएको पुष्टि गरेको छ। यसैगरी इरानले गरेको आक्रमणबाट इजरायलमा 24 जना मात्र मारिएको दावी पनि गरिएको छ भनेर अमेरिकाले फोर्दोसहित 3 परमाणु केन्द्रमा बमबारी गरेको समाचार अनलाइन खबरको आजको पहिलो समाचार थियो। अब एउटा पुस्तकको अंश आएको रहेछ, राजा पनि दरबारभित्रका कैदी भन्ने शीर्षकमा लेखिएको छ। काठमाडौँको एउटा युवकलाई चन्द्र शमशेरको पालामा कलकत्तामा गएर 4 घोडे बग्गीमा चढी रवाफ देखायो भन्ने अपराधमा अङ्गभङ्ग हुने गरी पिटिएको थियो भनेर सुरु गरेको छ। एउटा किताबको अंश, जुन किताबभित्रै राजा पनि दरबारभित्रकै कैदी हुन् भन्ने शीर्षकमा लेखिएको थप लेख यहाँले पढ्न सक्नुहुन्छ। अब हिजो एउटा चर्चित लेख बाहिरिएको छ, रूपन्देही कारागारमा बाट रवि लामिछानेको जेल दैनिकी भन्ने शीर्षकको थप खबर छ। उनले लेखेका छन्, यो समग्र कुराहरूलाई व्याख्या गरेर लेखेका छन्। यिनै चिजहरूलाई लेखेर रविलको जेल दैनिकी भन्ने शीर्षकमा थप समाचार अनलाइन खबरले लेखेको छ। उनको त्यो अडियो भिडियोहरू हेर्न सकिन्छ, लेखहरू सबैतिर छ हिजोदेखिबाट। स्वर्णिम वाग्लेसँग अनलाइन खबरले अन्तर्वार्ता लिएको रहेछ। राजसभा अहिले सङ्घर्षमा छ, हामी भोज भतेर गरेर यो स्थापना दिवस मनाउने अवस्था छैनौँ भनेर उहाँले भन्नुभएको छ। त्यही शीर्षकमा अनलाइन खबरमा लेखिएको छ। उपभोक्ता हित विपरीत व्यवसाय गर्ने उद्योक्ता फर्मलाई 3 महिनामा करिब 1 करोड जरिवाना तिराएको यो उपभोक्ता वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागले गरेको पछिल्लो 3 महिनाको कारवाही हो। 1,92,000 रुपियाँभन्दा बढी यो जरिवाना असुल गरेको कुराहरू अनलाइन खबरले लेखेको छ। कुमार दाहाल सञ्जल यहाँ हुने यस्तै हो। बजेट संशोधन गर्ने राजनीतिक सहमति, विद्युतमा टेक एन्ड पे पिपिएको व्यवस्था हटाइने भन्ने समाचार शीर्षक आएको पनि छ। कतै फरक छ, अलि समाचारहरू एकदमै डिरेल हुने समाचार आएछन्, कहीँ के थरी छ कहीँ के थरी छ। केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहितको राजनीतिक संयन्त्रले बजेटमा प्रस्तुत भएको आगामी आर्थिक वर्ष 82-83 को बजेट संशोधन गर्ने सहमति गरेको छ भनेर भनिएको छ। यो पनि हेरौँला। वाणिज्य विभागको निर्देशन, वस्तु बिक्री गरेकै बेला क्रेतालाई बिल वा रसिद दिनु भनेर वाणिज्य विभागले भनेको रहेछ। जुन अनुगमन क्रममा क्रेताले सामान किन्दै गर्दा बिल नपाउने समस्या हुँदाखेरि त्यो चाहिँ बिल दिनु भनेर हिजो निर्देशन दिएको रहेछ। अब जाउँ यो अनलाइन खबरलाई यति नै गरेर 20 सालका सामग्रीहरूतिर। अब सुरुवातमा 20 सालको 50 दिने मुभी एभरेजबाट तल खस्यो बजार, अब कस्तो रहला आगामी यात्रा भन्ने शीर्षकको खबर छ, जहाँ 50 दिने र 200 दिने मुभी एभरेज डेथ क्रसओभर भइसकेपछिको अवस्था पनि देखाइएको छ। गएको साता शेयर बजारमा 5 दिन कारोबार भयो, अघिल्लो साता 5 दिन शेयर कारोबार भएको थियो। 5 कारोबार दिनमा 3 दिन घट्यो भने 2 दिन बढेको थियो। अघिल्लो साता 2655.38 बिन्दुमा बन्द भएको बजार यो साता 2628.91 बिन्दुमा बन्द भएको छ। यो हिसाबले यो साता 26.47 अङ्कले बजारमा गिरावट आएको छ। अघिल्लो साता भने बजार 14.42 अङ्कले बढेको थियो। यो साता दोस्रो बजारमा 5 कारोबार दिनमा 52 अर्ब 60 करोडको शेयर कारोबार भएको छ भने पछिल्लो 15 हप्ता पछिकै उच्च कारोबार पनि यही बेला भएको छ। अघिल्लो साता 5 दिन कारोबारमा 50 अर्ब 41 करोड कारोबार भएको थियो। यो साता बजार पुँजीकरण 43 खर्ब 79 अर्ब रहेको छ। अघिल्लो साता बजार पुँजीकरण 44 खर्ब 23 अर्ब थियो। यो हिसाबले यो साता बजार घट्दा लगानी सम्पत्ति 44 अर्बले चिप्लेदाङ भयो। मुभिङ एभरेजको आधारमा बजार डेथ क्रसओभर पछि बेरिसै छ। इचिमोको क्लाउड हेऱ्यो भने पानी पार्ने अवस्था छैन। त्यसपछि अझै अगाडि बढौँ, क्लाउडभन्दा मुनि नै रहेछ, क्लाउडमा ठोकिएर तल खसेको देखिन्छ। पिभोट पोइन्ट हेऱ्यो भने बढेको प्रतिरोध 2941 कहिले हो सपना, प्रतिरोध 2 2856 यही पनि कहिले हो, प्रतिरोध 1 2774 त्यहीँ जाँदै खस्दै। पिभोट पोइन्ट 2689 छ भने सपोर्ट घटेमा 2608, 2523 र 2441 रहेको छ भनेर पिभोटका सपोर्टहरू बताइयो। निष्कर्ष, गएको साता नेप्सेमा झन्डै 27 अङ्कको गिरावट आयो। अघिल्लो साता बजार 15 अङ्कले बढेको थियो। पिभोट मार्फत निहाल्दा यो साता पनि बजार पिभोट पोइन्ट 2689 भन्दा तल बन्द भएको छ। विभिन्न इन्डिकेटरबाट निहाल्दा पनि बजार साइडवेजमा चलेको देखिएको छ। कारोबार र भोल्युमबाट हेर्दा यो साता बजारमा 15 हप्ता पछिकै उच्च कारोबार भएको छ। बजारलाई मुभिङ एभरेजबाट निहाल्दा भने यो साता बजार 50 दिने रेखाबाट तल खसेको छ। यस्ता रेखाहरू घट्दो बजारमा सपोर्ट र बढ्दो बजारमा प्रतिरोधको काम गरिरहेका हुन्छन्। घट्दो बजारमा यो बिन्दुबाट तल भनेको बजार केही कमजोर बन्दै गरेको भन्ने हो। क्षेत्रगत रूपमा यो साता बजारलाई निहाल्दा होटल्स र उत्पादन बाहेक सबै क्षेत्रमा रातै पोतिएको छ भनेर होटेल र उत्पादन क्षेत्र बाहेक अरू सबैले लिपस्टिक लगाएछन्। अब सूचीकृत संस्था र ब्रोकरहरूको कारोबार निलम्बन गर्ने व्यवस्था हटाइनुपर्ने भन्ने अर्को समाचार छ। समयमै पैसा नतिर्ने लगानीकर्तालाई कालो सूचीमा राख्न माग भनेर भन्दा लगानीकर्तासँगै ब्रोकरलाई पनि भनेर यति थपिदिए भए कति हुन्थ्यो? हुन त आफैले आफैलाई कहाँ कालो सूचीमा राख्नु भनेर माग गर्लान् र ब्रोकर साहुहरूले। अब ब्रोकरको सङ्ख्या, ब्रोकरको व्यवस्था, सब ब्रोकरको व्यवस्था हुनुपर्ने, बजारको अवाञ्छित गतिविधि रोक्न दलालले दिए यस्ता सुझावहरू भनेर 20 सालमा लेखिएको छ। अरू अरूतिर पनि छ। Stock broker association of Nepal भनेर एसबानको टोलीले सुझाव पेश गरिएको सम्बन्धमा श्रीमान अध्यक्षज्यू, नेपाल धितोपत्र बोर्ड, खुमल्टा, ललितपुर भनेर महोदय गर्दै 1 number, 2 number, 3 number, 4 number, 5 number, 6 number, 7 number, 8 number, 11 number, 12 number गर्दै गर्दै अझै धेरै रहेछन्। 16वटा। नितेश कुमार अग्रवाल उपाध्यक्ष, भक्तिराम घिमिरे महासचिव। है ओहो, साहु गएछन्, एउटा कम्पनी चलाउन सके होइन, माग लिएर गएछन्। अँ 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 भन्ने त होला। टोपी लाउनु जाने खान जे भयो नि, टोपी लाउनु गाह्रो, उता गएर माग त्यसरी खान्, बजार बिगार्न जाने खान जे भयो नि, मार्केट डेप्थ बिगार्न भनौँ न अझ बजारभन्दा पनि। दुई संसदीय समितिको जुङ्गाको लडाइँले सेवन चेपुवामा अर्थपछि लेखा समितिले पनि लेख्यो पत्र। पछिबाट बडो रमाइलो रमिता, अर्थ समिति, लेखा समिति, सेवनलाई पनि काम पाखा, एक दिन गर्छु भने एक दिन गर्दिनँ भने। अब गएको साता सर्वाधिक कमाउने 10 कम्पनी, अधिकांश जलविद्युत। हेरौँ के के रहेछन्। सर्वाधिक कमाउने कम्पनी को रहेछ भन्दा pure energy, Panchakanya Mai hydro power, union hydro power, Butwal power, Joshi hydro power, people's power, Varun hydro power, Madhya Bhotekoshi जलविद्युत, Singati hydro energy, Shubhashree hydro power. बढ्ने कम्पनी। अब घट्ने कम्पनीमा सबैभन्दा धेरै घट्नेमा Shree investment finance, Om mega Shree, Saptakoshi development bank, people's hydro power, Sindhu Vikas bank, Crest micro life insurance, Nepal hydro developer, Sikles hydro power, universal power र विन नेपाल लघुवित्त। श्री इन्भेस्टमेन्ट फाइनेन्समा डाक्टरलाई निकालेछन् भनेर गफ गर्दै थिए। एउटा डाक्टरलाई निकाल्नलाई झ्याम्मै 100 रुपियाँ। ल, आजको लागि 20 सालका सामग्री यति नै। ल जाउँ नेपाली पैसाकै खबर। आज एकदमै समाचारहरू थोरै छन्, चाँडै सकिन्छ, त्यही भएर फेरि अहिले समाचार चाँडै किन सक्यो भनेर रोइलो काम नगर्नु होला। आइतबार यस्तै यस्तै हो, समाचार त्यति धेरै भेटिन्न। असार मसान्त नजिकै जाँदा नेप्सेमा दबाब छ। अब मौद्रिक नीति र वित्तीय विवरणको पर्खाइमा लगानीकर्ताहरू छन् भनेर सर्लक्कै लाएर अघिल्लो हप्ता भएको कारोबारहरूको आधार र यो लगानीकर्ताको मनस्थितिको विषयमा चर्चा गरिएको छ। राप्ती हाइड्रो एन्ड जनरल कन्स्ट्रक्सनको लकिन साउन 9 गते सकिँदै रहेछ। को कोसँग छ ख्याल गर्नुहोला। साउन 9 गते सकिने भएको छ लकिन पिरियड। लकिन अवधि सकिएपछि संस्थापक सेयरधनी, स्थानीय बासिन्दा र कर्मचारीले होल्ड गरेको सेयर कारोबारको लागि योग्य हुनेछन् भनेर भनिएको छ। 3 वर्षसम्म संस्थापक सेयरधनी, स्थानीय बासिन्दा र कर्मचारीको सेयर लकिन राख्नुपर्ने व्यवस्था अहिले छ। यस कम्पनीको 31,86,528 किता संस्थापक सेयर, 5,75,170 किता स्थानीयको सेयर र 70,988 किता कर्मचारीको सेयर लकिनमा रहेको छ भनेर Rapti hydro and general construction लिमिटेडको कुरो आयो। साउन 9 गते लकिन पिरियड सकिने। इजरायली सेनाद्वारा तेहरानको हतियार अनुसन्धान केन्द्रमा आक्रमण, यो अर्को खबर हो। अनलाइन खबरले पनि यो लेखेको थियो अघि।
सेतोपाटीमा पनि छ, यो नेपाली पैसामा पनि छ। नेपाली पैसा यति नै गरेर सेतोपाटीतिर लाग्छु। भारतसँग समन्वय गरी इरानमा रहेका नेपालीहरूको उद्धार गर्ने तयारी छ भनेर अहिलेको परराष्ट्र मन्त्रीले भन्नुभएको छ। इजरायल इरान द्वन्द्वका कारण इरानमा रहेका नेपालीलाई उद्धार गरिने भएको छ। भारत सरकारको सहयोगमा उनीहरूको उद्धार गरिने परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले बताउनु भएको छ। इरानमा रहेका 16 जना नेपालीको उद्धारका निम्ति भारत सरकारसँग आग्रह गरेको जानकारी दिँदै उनले त्यसप्रति भारत सकारात्मक रहेको पनि बताउनु भएको छ भन्ने कुरा सेतोपाटीमा उल्लेख गरिएको छ। बङ्करमा लुकेका खामोनीले आफ्नो हत्या भएमा छाने नयाँ सर्वोच्च नेता भन्ने शीर्षकको अर्को खबर छ। इरानका सर्वोच्च नेता आयातोल्लाह अली खामेनीले आफ्नो उत्तराधिकारी छनौट गरेका छन्। इजरायलले लगातार इरानमाथि कठोर हमला गरिरहेको अवस्थामा र संयुक्त राज्य अमेरिकाको लगातारको चेतावनीका बीच खामेनीले आफ्नो सम्भावित हत्याको आकलन गर्दै उत्तराधिकारी छानिसकेको भनेर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले समाचार लेखेका छन्। अमेरिकी पत्रिका न्युयोर्क टाइम्सका अनुसार खामेनीले 3 जना धर्मगुरुहरूबाट एकजनालाई उत्तराधिकारी छान्न निर्देशन दिएका छन्। खामेनी आफै पनि अहिले गुप्त बङ्करमा लुकेर बसेका छन्। आफू बसेको ठाउँ पत्ता नलगाउन् भनेर विद्युतीय सञ्चार माध्यमहरूको पहुँचबाट पनि उनी टाढा रहेको ती इरानी अधिकारीले उद्धृत गर्दै न्युयोर्क टाइम्सले लेखेको छ। इरानमा विज्ञहरूको सभाले सर्वोच्च नेता छान्छ। सभामा 88 जना धार्मिक विद्वानहरू हुन्छन्। सोही सभा खामेनीले 3 जनाको नाम दिएर उनीहरूमध्ये एकलाई आफ्नो उत्तराधिकारी बनाउन निर्देशन दिएको इरानी अधिकारीहरूले बताएका छन्। प्रक्रियागत ढङ्गबाट सर्वोच्च नेता छान्न सभालाई महिनौ लाग्न सक्छ। सभाले सर्वोच्च नेता चुन्न उम्मेद्वार छानेर त्यसमा गोप्य मतदान गर्छ। अहिले देश युद्धमा भएका कारण प्रक्रियागत ढङ्गले जाने समय नभएको भन्दै खामेनीले उत्तराधिकारी चयन गरिहाल्न निर्देशन दिएका हुन् भनेर सेतोपाटीमा लेखिएको छ। अब हिजो चितवनमा भएको मितेरी यातायात र एउटा माइक्रोबस दुर्घटनाको चर्चा छ। यो दुखद खबर पनि हो। गर्भवती रेणुका डेलिभरीका लागि जाँदै थिइन् अस्पताल भन्ने शीर्षकको खबर थियो। शनिबार बिहान चितवनको राप्ती नगरपालिकामा भएको सवारी दुर्घटनामा 7 जनाको मृत्यु भयो, 31 जना घाइते भए। घाइते मध्ये 3 जनाको अहिले पनि Alive hospital and trauma centre र 2 जनाको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। एलाइभ हस्पिटलमा उपचाररत मकवानपुरको हेटौँडा 8 की गङ्गा घलानको अवस्था गम्भीर छ। अन्य सामान्य उपचारपछि डिस्चार्ज भइसकेका छन्। दुर्घटना मृत्यु भएका 7 जना मध्ये 3 जना एउटै परिवारका हुन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी रविन्द्र खनालका अनुसार गर्भवती रहेकी रेणुका कणेलको डेलिभरीका लागि उनी भरतपुर जाँदै थिइन्। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 5 की रेणुका श्रीमान सरोज पहाडी र सासू मैया कुमारी नेउपाने पहाडीलाई लिएर अस्पताल जाँदै थिइन्। सुत्केरी हुने मिति आइसकेको रहेछ। डाक्टरले अस्पताल आउने समय दिएपछि उनीहरू अस्पताल आउँदै रहेछन्, तर दुर्घटना भएर पुरानो मेडिकल कलेज पुर्याउँदा रेणुकाको मृत्यु भइसकेको थियो। त्यतिखेरसम्म उनको गर्भमा रहेको बच्चाको पनि मृत्यु भइसकेको छ, डीएसपी खनालले सेतोपाटीसँग भन्छन्। 35 वर्षीय सरोजको पनि पुरानो मेडिकल कलेजमै मृत्यु भएको थियो। 53 वर्षीय मैया कुमारीको भरतपुर अस्पतालमा मृत्यु भएको छ। रेणुका र सरोजका 2 छोरी छन्। राप्ती नगरपालिका 3 स्थित पूर्व पश्चिम राजमार्गमा धनगढीबाट काँकडभिट्टा जाँदै गरेको प्रदेश 1-01-001 ख 3583 नम्बरको बस र विपरीत दिशातर्फबाट आइरहेको बागमती प्रदेश 03001 ज 279 नम्बरको भ्यान ठोकिएका थिए। दुर्घटनामा मृत्यु हुने सातैजना भ्यानका यात्रु रहेको डीएसपी खनाल जानकारी दिएका छन्। दुर्घटनामा रेणुका, सरोज, मैया कुमारी सहित मकवानपुरका 55 वर्षीय सोमप्रसाद रूपाखेती, रौतहटको चन्द्रनिगापुर 6 की 31 वर्षीय सीता कुमारी, माइक्रो चालक मकवानपुर हेटौँडा उपमहानगरपालिका 10 का राजु थिङको मृत्यु भएको थियो। मृत्यु भएकी अर्की एकजना अन्दाजी 18-19 वर्षकी युवतीको अझै शनाखत भइसकेको छैन भनेर भनिएको छ। यो अहिले बिजुली माइक्रोले मान्छेको ज्यान चाहिँ हत्केला लिएर हिँडेको स्थिति यो घटनाबाट पनि देखाउँछ। यो राप्ती नगरपालिकामा भएको दुर्घटनाको कुरा हिजोको दुःखद खबर थियो। अब जाउँ रातोपाटीतिर। इरानमाथि अमेरिकी आक्रमणपछि राष्ट्रका नाममा सम्बोधन गर्दैछन् डोनाल्ड ट्रम्पले भन्ने कुरा शीर्षकको समाचार पनि छ। अब उतापट्टि बमबारी गरेका छन्, यता राष्ट्रको नाममा सम्बोधन गर्ने भन्ने कुरा आयो। किसानलाई चैते धान थन्क्याउन चटारो भएको रहेछ, यो खबर आएको हो तनहुँबाट। जिल्लामा किसानले चैते धान भित्राउन चटारोमा लागेका छन्। दुई समयमा धान खेती हुने, दुई समयमा धान खेती नहुने स्थानमा बर्खे धान लगाउन सुरु भइसकेको छ। तनहुँका अधिकांश फाँटमा धान खेती गरिन्छ। जिल्लाका अधिकांश पालिकामा धान खेती हुन्छ। जिल्लाका सिंचित क्षेत्र धान खेती गरिन्छ। ब्यास, भानु, भीमाद, शुक्लागण्डकी नगरपालिका, म्याग्दे, आबु खैरेनी, देवघाट, बन्दीपुर, रिसिङ र घिरिङ गाउँपालिकामा धेरै धान खेती गरिन्छ भन्ने कुराको चर्चा रातो पार्टीले यो किसानसँग सम्बन्धित समाचार थियो। अब रवि पत्नी निकिताले भावुक हुँदै भनेकी रहेछन् हिजो, यो चर्चित अर्को पनि स्टाटस थियो, आर्थिक र मानसिक रूपमा म माथि वज्रपात भयो भनेर उनले लेखेकी छिन्। लामो लेख छ रातो पार्टीमा पनि लेखिएको। गाह्रो छ भगवानका बुढाबुढीलाई। 2 अर्ब लगानीको उद्योगबाट फ्रेन्च फ्राई उत्पादन सुरु भएर चाहिँ एउटा सुखद कुरा हो। हिमालयन क्रिप्स भन्ने नामबाट प्रोडक्ट अफ नेपाल भनेर बनाइएको रहेछ। नेपालमा पहिलो फ्रेन्च फ्राई उत्पादन गर्ने उद्योगको दाबी गर्ने फर्स्ट चोइस फुड्स प्रणालीले आफ्ना उत्पादन बिहिबारबाट औपचारिक रूपमा सार्वजनिक गर्ने भएको छ। रूपन्देहीको शुद्धोधन 4 मनहियामा 81 फागुनदेखि व्यावसायिक रूपमा उत्पादन सुरु गरी हिमालय चिप्स क्रिप्स ब्रान्डबाट बजारमा बिक्री भइरहेको रहेछ। उत्पादन बजारमा पुर्याउने पर्ने स्थिति र उपस्थितिले आउने उद्देश्यले काठमाडौँमा प्रडक्ट लन्च गर्न लागि कम्पनीका संस्थापक तथा कार्यकारी अध्यक्ष कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। कैलाली, सिन्धुपाल्चोक, अर्घाखाँची, प्युठान, गुल्मी, रूपन्देही, कपिलवस्तु, दाङ, बर्दिया, मकवानपुर लगायतका जिल्लाका किसानहरू यो उद्योगसँग जोडिएका छन् भनेर यो फ्रेन्च फ्राई उत्पादन गर्ने उद्योगले उत्पादन गरिरहेको छ 81 सालबाट भने अब काठमाडौँमा प्रडक्ट लन्च गर्ने भन्ने कुरा आयो। ल कहाँ कहाँ रहेछ भन्दाखेरि Bhatbhateni super market, the burger house and crunchy fry chicken, Salisbury, Big Mart लगायतका स्थानहरूमा त्यो सामान उपलब्ध हुनेछ भन्ने कुराको चर्चा रहेछ। अहिले भारत, चीन, मलेसिया र अमेरिकाबाट फ्रेन्च फ्राई आयात गरिरहेको छ, त्यो चाहिँ अब नेपालबाटै उत्पादन गरेर दिने भन्ने कुरा आयो। स्विस ब्याङ्कमा नेपालीहरूले जम्मा गरेका रहेछन् 65 अर्ब 79 करोड। ल यस्तो हालत छ देशको, अनि देश गरिब काँडा नहोस्, को कोले गर्यो भन्ने कुरो चाहिँ नाम आइदियो भने प्याट्ट तिनलाई रुद्रघन्टियासम्म हुन्थ्यो। अब त्यो त कहाँ आउँछ, जम्मै माफियाले लड्थो पारेछन् पैसा। 65 अर्ब देशकै बजेट बराबर पैसा लाग्छ, 65 अर्ब 79 करोड। 11 महिनामा करिब 2.5 खर्बको निर्यात, यो भन्सार विभागको तथ्याङ्क आएको रहेछ। नेपालको निर्यातको अवस्था सुधार भएको भन्ने कुरा आयो। सिद्धार्थ ब्याङ्कले 2 अर्ब 50 करोड बराबरको ऋणपत्र निष्कासनको लागि बोर्डले दियो अनुमति। ल कहिले सकिने रहेछ? 15 लाख किता व्यक्तिगत तौरबाट विभिन्न व्यक्ति संस्थालाई बिक्री गर्नेछ भने 10 लाख किता सर्वसाधारणलाई बिक्री गर्नेछ भन्ने कुरा आयो। ल 10 वर्ष अवधिको भनेको अब अहिले 82 चल्दैछ, 92 डिभेन्चर छ भनेर डिभेन्चरको तर खाँदाखेरि यता बिजनेसको तर सिद्धिने स्थिति नआओस् भन्ने शुभकामना मात्रै व्यक्त गर्ने, हेर्नुहोस् भन्ने हामीलाई लागिरहेछ। वीरगञ्ज नाका हुँदै 5 खर्ब 65 अर्ब आयात र 91.5 अर्ब निर्यात, यो चाहिँ भन्सार विभागको तथ्याङ्कमा आधारित कारोबार दैनिकको समाचार हो। 7 ठाउँको अवरुद्ध सडक पनि खुलाइएको रहेछ देशभरिको, 3 ठाउँको अझै बाँकी रहेछ, 10 ठाउँको अवरुद्ध थियो भन्ने कुराको चर्चा छ। राति 10 घण्टा बन्द हुने नारायणगढ बुटोल सडक खण्ड भन्ने चर्चा छ। त्यहाँ गाडी बाढी पहिरो हिलो सबै कुराले बसै बगाउने यो तरिकाले गर्दा राति 10 घण्टा बाटो बन्द। यसपछि हामी नयाँ पत्रिकातिर जान्छौँ। नयाँ पत्रिकाको समाचार शीर्षक छ कैदकट्टाको निर्णय बदर गर्दै गृह सचिवलाई सर्वोच्चको ध्यानाकर्षण भन्ने शीर्षकमा समाचार आएको रहेछ। कुटपिट अङ्गभङ्गको मुद्दामा सरकारले कैदकट्टाको निर्णय गरेकोमा सर्वोच्च अदालतले यसलाई उल्टाएको छ भन्ने कुरा चर्चा आएको छ। ल कताको हेर्नु होला। अब नयाँ पत्रिकाको अर्को खबर छ, यो बङ्कर बस्टर बमले इरानमा काम गर्नेमा आशंका भन्ने शीर्षकमा छ। बम खसालेर गइसक्यो, त्यो कालो ठ्याक्कै चिल जस्तै देखिने बम वर्षक विमान छ, त्यो अहिले इरानमा खसालेर आफ्नो सुरक्षित स्थानमा गइसकेको खबर राष्ट्रपति ट्रम्पले भनिसक्नु भएको छ। अब चालकले बाढी आएकै खोला, जब चालकले बाढी आएकै खोलामा बस हेले, यो चालक चाहिँ गजब रहेछन्। हेर्नुहोस्, हिजो अस्ति शुक्रबारको दिन जस्तो लाग्छ, बस चाहिँ बाँच्ने आशै थिएन भनेर यात्रुले भनेका रहेछन्। स्काभेटर को बकेटमा राखेर उद्धार गरिएको थियो भन्ने कुराहरूको त्यो भिडियोहरू अहिले सोसियल मिडियामा एकदमै भाइरल भएको छ। बसको आँट, त्यो ड्राइभरको आँट हो कि के हो, यस्तो तालले जनतालाई बाढीमा भेले। अब रित्तिँदा गाउँभरिला सपना, फुर्सदको समयको एउटा लेख छ अन्नपूर्ण पोस्टमा। गाउँका हिजो आज पुरै बस्ती खाली छन्, झारले घरलाई ढपक्कै ढाकेको छ। ठुला ग्राहकले सिधै हाइड्रो कम्पनीसँग बिजुली किन्न पाउने व्यवस्था गरिँदैछ, ककले पाउँछन् यस्तो कुराहरू भन्ने शीर्षकको बिजनेस पानामा खबर छ। अब ठुल्ठुला औद्योगिक ग्राहकहरूले अब सिधै हाइड्रो पावरबाट बिजुली किन्न पाउने भन्ने कुरा आएको रहेछ। यो खबर बिजनेस पानामा लेखिएको छ। आइएमई पे र खल्तीले साउन 1बाट एकीकृत कारोबार गर्ने बन्नेछ सबैभन्दा ठुलो वालेट कम्पनी भन्ने कुरा आएछ। अब ई सेवालाई ओई सेवा बनाउला जस्तो छ यो तालले बिजनेस पानाकै समाचार हो। यो विगतका कमजोरीबाट सिकेर विपद पूर्व तयारी अघि बढाएका छौँ भनेर भन्नुभएको छ। भन्ने व्यक्तिको नाम चाहिँ के हो भने भट्ट भनियो, कार्यकारी प्रमुख भट्टको अन्तर्वार्ता भनिएको रहेछ। उहाँको नाउँ चाहिँ के हो त? दिनेश प्रसाद भट्ट उहाँ हुनुहुँदो रहेछ। विपद पूर्व तयारी प्रतिकार्य लगायतका विषयमा केन्द्रित रहेर प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टसँग सम्पादित अंश भन्ने कुरा आयो। ल यो पनि विपद प्राधिकरण होला सायद। 5 वर्ष बित्दा पनि पुगेन साना मझौला उद्योगमा तोकिएको लगानी, राष्ट्र ब्याङ्कले तोकेको साना मझौला उद्योगहरूमा गरेको लगानी अझै पनि 5 वर्ष पुग्दा पनि पुगेको छैन भन्ने कुरा आएको छ। काठमाडौँमा लेखेको लेख हो। 5 वर्ष यता नेपालले गरे सर्वाधिक निर्यात, भारतमा मात्रै 2 खर्बको वस्तु निकासी भएको छ भनेर भन्सार विभागका तथ्याङ्कपछि क्लिकमाण्डुले पनि लेखेको छ। इजरायल इरान युद्धले तेस्रो विश्वयुद्ध निम्त्याउला त भन्ने प्रश्न चिन्ह सहितको लेख छ। यो लेख्ने व्यक्तिको नाम हो बिन्देश दाहाल, यो क्लिकमाण्डुमै छ। निर्देशित कर्जाले कहाँ पुर्याउला त भनेर मौद्रिक सुशासनबाट भन्ने विषयमा डाक्टर गजेन्द्र विष्टको लेख छ।
उदार आर्थिक तथा वित्तीय नीति अवलम्बन गरिरहेको मुलुकमा निर्देशित कर्जाको ठूलो हिस्सा तोकिदिएर बैंक तथा वित्तीय संस्थाहरूलाई जबरजस्ती यस क्षेत्रमा लगानी लैजाँदा बढ्ने वित्तीय जोखिमको जिम्मेवारी कसले लिन्छ भन्ने प्रश्न उहाँले गर्नुभएको छ। राष्ट्र ब्याङ्कका 5 ठूला काण्डका विषयमा चर्चा पनि भएर छ। मौद्रिक सुशासनबाट भन्ने शीर्षकमा गभर्नरको राजीनामादेखि बर्खास्तीसम्म, डेपुटीको आत्महत्यासम्म भन्ने कुरा आएको छ। यो चर्चा गरिएको छ विभिन्न कालखण्डमा भएका राष्ट्र ब्याङ्कका काण्डहरूको विषयमा। दैलेखमा पाइयो 112 अर्ब घनमिटर प्राकृतिक ग्यास, कुल 430 अर्ब घनमिटर हुने प्रक्षेपण कुन तहमा कति भेटियो भन्ने शीर्षकमा एउटा लेख पनि छ दैलेखको। सबजना बुरुक्क उफ्रेका छन्। अब बिमा पोस्टतिर लाग्छु। एसियन लाइफ इन्सुरेन्सले असार 25 गतेदेखि हकप्रति निष्कासन गर्ने भन्ने शीर्षकको समाचार हो। एसियन लाइफ इन्सुरेन्सका लगानीकर्ता हुनुहुन्छ भने कम्पनीले यही असार 25 गतेदेखि 42% हकप्रति शेयर निष्कासन गर्ने भएको छ। यस कम्पनीले प्रति किता 10 रुपियाँ अङ्कित मूल्यका दरले जम्मा 1,42,79,312.84 किता हकप्रति शेयर 1 बराबर 0.42 दरले निष्कासन गर्न बोर्डबाट अनुमति पाएको छ। हकप्रति शेयर निष्कासनबाट कम्पनीले 1,42,79,31,248 रुपियाँ सङ्कलन गर्नेछ भन्ने कुरा आयो। ल, जसको अन्तिम मिति साउन 13 गते तोकिएको रहेछ। एसियन लाइफका लगानीकर्ता जोसँग हकप्रति शेयर भर्न पाउनुहुन्छ उहाँले पैसा ठिक पार्नु पर्यो। अब जाउँ मेरो लगानीका केही समाचारहरू। मेरो लगानीका समाचारहरूमा आजको पहिलो समाचार छ सहकारी प्रकरणको इगोको लडाईँमा रुमलिएको भिजिट भिसा प्रकरण र संसदभित्रको तमासा भन्ने शीर्षकको एउटा लेख छ। पछिल्लो पटक भिजिट भिसा, सहकारी र संसदको रडाको यो विषयको चर्चा हो मेरो लगानीको लेख। प्रतिरोध परीक्षणमा डाङ्दी ग्रुप पावर हेरौँ कम्पनी विश्लेषण भनिएको छ। यो डाङ्दी एनजिपिएलको चर्चा हो। एनजिपिएलले प्रतिरोध परीक्षण गरिएको छ 420 देखि 435 को। अब पैसा हालेर माथि लान्छन् कि सेयर खनाएर तल ल्याउँछन् भन्ने कुरो चर्चा छ। अहिले कम्पनीको प्रतिफल वितरण गर्न सक्ने क्षमता हेरेर लगानी गर्ने समय हो भन्नुभएको छ। भन्ने व्यक्तिको नाम चाहिँ के हो फ्याट्टै यहाँ भेटिएन। मेरो लगानी सेयर गफमा भएका चर्चा हुन्। उहाँको नाम रहेछ सुन्दर रायमाझी, सेयर विश्लेषक, आर्थिक विश्लेषक तथा लगानीकर्ता सुन्दर रायमाझीसँग सुधा देवकोटाले गरेको कुराकानीको अंश छ लिखितमा र अडियो भिडियो पनि छ। लगानीकर्ताले उठाए T+1 को सेटलमेन्टको माग, सिडिएससी भन्छ यो सम्भव छ, तर ब्रोकरहरू भन्छन् यो अहिले आवश्यकता छैन। 3 दिन फनफनी घुमाउन पाइए, आजको भोलि गरेर यिनलाई टाउको दुखाइ कसले गर्ने? हे ब्रोकरका साहुहरू, आजको आजै गर्न पाए कति राम्रो हुन्थ्यो, चोरा खन्ती घुमाएर काम छैन। सेयर ब्रोकर एसोसिएसनले दियो बोर्डलाई 16 बुँदे सुझाव। अब के के छन् ती सुझावहरू भन्ने कुरा उता लगानीकर्ता हिँड्न थालेपछि ब्रोकरहरू पनि हामी पनि हातमा हात राखेर दही जमाएर बसेर हुन्न है गर्दै गएछन्। 713 व्यावसायिक प्रतिष्ठानमा विभागको अनुगमन, एमआरपी कार्यान्वयन नगर्ने 92 फर्म तथा उद्योगलाई जरिवाना भन्ने शीर्षकको अर्को पनि खबर छ। यो वाणिज्य आपूर्ति उपभोक्ता हित संरक्षण विभागको चर्चा हो। ऊर्जा उद्यमीले एकसाथ प्रधानमन्त्री, अर्थमन्त्री र ऊर्जा मन्त्रीलाई पठाए एसएमएस, हिजो एसएमएस पठाएका रहेछन्। ऊर्जामा निजी क्षेत्र सम्मान पार्ने, समाप्त पार्ने, लोड सेडिङ निम्त्याउने र लगानीकर्तालाई डुबाउने टेक एन्ड पे पिपिए खारेज गर भनेर इपान राखेर यो एसएमएस चाहिँ प्रधानमन्त्री, अर्थमन्त्री, ऊर्जा मन्त्री लगायतका सम्बद्ध अधिकारीहरूलाई, इभन उद्योग यो विद्युत प्राधिकरणका प्रमुखलाई पनि पठाएको रहेछ एसएमएस। अब ब्याङ्किङ खबरमा एउटा सुखद खबर छ, कर्जाको मागमा अहिले सुधार आएको छ भन्ने चर्चा छ। निर्माण क्षेत्रमा उल्लेख्य वृद्धि भएको छ भनिएको छ। यो ब्याङ्किङ खबरमा खबर हो। यस्ता कुरा त जुवाडेलाई मतलब छैन हेर्नु, तैपनि मैले भन्ने छोड्दिनँ। एउटा फोन लोन ल्याएका थिए ब्याङ्कहरूले, फोन लोनबाट ऋणीहरूलाई चाहिँ राहत मिल्यो, तर ब्याङ्करहरूको चाहिँ टाउको दुखाइ बन्यो भन्ने शीर्षकको ब्याङ्किङ खबरको समाचार छ। अब इन्सुरेन्स खबरका केही शीर्षकहरू पढौँ। मध्यपूर्व तनाव अझै गहिरिँदैछ, इरानको परमाणु केन्द्रमा अमेरिकी सेनाको बम आक्रमण भएको छ भन्ने कुराको चर्चा पनि इन्सुरेन्स खबरले लेखेको छ। Advance banking training for economic journalist कार्यक्रम सम्पन्न भएको छ, यो खबर पनि यतै छ। एसियन लाइफको समाचार त भर्खरै पढेँ मैले, त्यता पनि हेर्नु, यता पनि रहेछ। यस्तै उपत्यकामा 24 घण्टा स्वच्छ र सुरक्षित खानेपानीको निरन्तर आपूर्ति हुन्छ भनेर ऊर्जा मन्त्री, यो खानेपानी मन्त्रीले भन्नुभएको छ। सातामा 1% बजार घट्दा पनि 10% भन्दा माथि बढेर लगानी गर्दा खुसी दिने सेयरहरू कुन कुन हुन् भन्ने जान्न चाहनुहुन्छ भने यो पनि यतै रहेछ, कुन कुन रहेछ नि हेरिहालौँ। जुवाडेहरूलाई यतिकै बढिया कम्पनी नै किन्ने हो भनेर भन्छन्। Pure energy, Panchakanya Mai hydro, union hydro, Butwal power, Joshi hydro power र वरुण हाइड्रो पावर। कसको स्टपलस नखाइकन जान्न भनेर हिजो एकजना चर्चा गर्दै हुनुहुन्थ्यो। त्यही भएर आरले बाई बसेको छ भनेर बङ्ग 20-30 हजार 50 हजार किता त्यो बाईमा दिएँ नि मैले भनेर खुसी नहुनु, जम्मै चिना चिरगटो निकालेर के बोकेको त्यसले भनेर त्यसलाई लर पुरै आर्यघाटा सेलाउँछन् अनि बल्ल ओहो मैले गल्ती नै गरेँ त भन्ने बनाउँछन् भन्ने कुरो चर्चा चल्दै थियो। अब गभर्नरको सुझाव कार्यदलले एक राष्ट्र ब्याङ्कभित्र उकुस मुकुस भएर छ अहिले, कानुनी प्रश्न पनि तेर्सियो। यो चाहिँ बडो एमालेका नेताहरूलाई बडो गाह्रो भएको छ राष्ट्र ब्याङ्कका। गभर्नरले सुझाव समिति बनाउनु भयो, त्यो सुझाव समितिले अहिले राष्ट्र ब्याङ्कभित्र उकुस मुकुस भएको छ अरे, यो लेखेको हो सिंहदरबार पोस्टले खबर।
ऊर्जा उत्पादकले लाइसेन्स फिर्ता गरेर धम्की दिएपछि प्रधानमन्त्रीले भने सोमबारभित्र केही निर्णय गर्छु, फिर नगर्नुहोस् भनेर भनेछन्। यो खबर सिंहदरबार पोस्टभित्रै छ। यसपछि देश संसारको एउटा खबरतिर लागौँ। विदेशको नागरिकता लिइसकेकाहरूलाई नेपाली नागरिकता दिन सकिँदैन भनेर देउवाले भन्नुभएको छ। ल सत्य तथ्य के हो यो देश संसारले देखेको छ। जेलमा क्रुद्ध छन् रवि लामिछाने, अपिल पत्रमा धम्की। हिजो यो पत्र पनि पढ्नु भएको सबैले, लामो छ, पढ्नलाई नै लगभग लगभग आधी घन्टा लाग्छ। त्यो पत्रमा चाहिँ धम्की दिएको हो भनेर देश संसारले भनेको रहेछ। धम्की हो कि के हो एकचोटि पढ्नु होला, पढेपछि धेरै कुराहरू बुझिन्छ। अमेरिकामा धेरै लगानी गर्ने देश कुन कुन हुन् भन्ने चर्चा गरेको रहेछ यो बिजनेस न्युजले। ल को को रहेछन् एकचोटि त्यो पनि त्यहीँ गएर हेर्नु होला, जोसुकै भयो भने हामीलाई किन चाहियो। बुर्किना फासोमा ट्राओरेले सुरु गरेका आर्थिक सुधारले ल्याएको हलचल, यो पछिल्लो पटक चर्चामा आएका यी ट्राओरे बुर्किना फासो देशका अहिलेका प्रमुख हुन्। उनले पछिल्लो पटक आफ्नो देशमा यो आर्थिक क्रान्ति गर्दा जे जति गरे यो भिडियो अडियो र यो पढ्नुभयो भने देशमा वास्तवमै एउटा शासक यस्तो चाहिएको छ नेपालमा पनि, जसले अहिलेका जम्मैलाई लगेर खोला पुरै माछा सुकाए जस्तै सुकाएर अनि बाँकी देश बनाओस् भन्ने जन्मिया छैन थाहा छैन। अर्थतन्त्रमा देखियो चाँदीको घेरा, आयात निर्यातको तथ्याङ्कले जगायो निजी क्षेत्रको आशा भनेर यो खबर छ। यस्ता समाचारहरू जुवाडेलाई काम छैन हेर्नु, सबै यस्ता राम्रो समाचार छन्, तैपनि सेयर बेचेरै बस्ने हो, बोकेर बस्दा त घाटा हुन्छ भन्ने मान्छेहरू समाज धेरै छ, सम्झाउन सकिन्न। भारतको उदाहरण दिँदै साना तथा मझौला उद्योगलाई आइपिओमा जाने नीति ल्याउन व्यवसायले उठाए आवाज भनेर बिज टक भएर छ। Effect of share market on Nepalese economy भनेर प्यानलिस्ट 4 जना हुनुहुरहेछ, उहाँहरूको कुराकानी नयाँ अनुहार देखियो, मैले चिनेको अनुहार त भएन। यो खबर बिजमाण्डुमा छ। अब ऊर्जा खबरतिर लाग्छु। गोल्छा ग्रिन इनर्जीले केएसएलसँगको सहकार्यमा सौर्य ऊर्जा आयोजना विस्तार गर्ने कुरा भएर छ। हिजो एउटा सोलर वर्कसप भएर छ। यो खबर ऊर्जा खबरतिर छ। यसपछि हामी जान्छौँ सिधै आज 22 तारिकको कान्तिपुर दैनिकतिर। अब कान्तिपुरको पहिलो पृष्ठमा बक्स न्युज बनेको छ। के बनेको छ भनेदेखि भरोसा बढाउन आशा जगाउँदै प्रदेश सरकार, यो शीर्षकमा 1 2 3 4 5 6 सातै प्रदेशका मुख्यमन्त्रीहरूको टाउको सहित लेखिएको छ। उत्तराखण्डमा बन्धक बनाइएका 35 नेपालीको उद्धार भएर छ। यो पनि कान्तिपुरको पहिलो पृष्ठमा छ। युवाले बिर्सिएका गाउँ, गाउँले सम्झिएका युवा भन्ने शीर्षकमा यो सिस्ने गाउँपालिका 3 पर्छ पोखरा रुकुम पूर्वबाट आएको समाचार हो। पोखरा गाउँ भनेर भनिएको छ। नागढुङ्गा मुगलिन सडकमा बर्खा लागेपछि स्तरोन्नति तीव्र बनाइएको छ र बाटो हिलामे र धुलामे भएर छ। ओहो, कसरी जाने यो दसैँमा, बडो गाह्रो छ। यसपछि भित्री पृष्ठतिर लागौँ। अब के छ भन्दाखेरि युद्ध श्रृङ्खला र कानुन हीन संसार भनेर यो इजरायल युद्ध, इरान युद्धको त्यो आक्रमण भएका ती उज्याला लाइटहरूको फोटोसहित कटक मल्लले लेख्नु भएको छ। विनय खोलाले दिएको चेतावनी र मागेको सतर्कता भन्ने शीर्षकमा सम्पादकीय छ। वास्तवमै प्रधानमन्त्री धन्यवादको हकदार हुन् भनेर बङ लङ्गे झोलेहरूले सम्पादकलाई चिठी भनेर ग्वारको फ्लाइओभर उद्घाटन गर्दै गर्दा त्यो ट्राफिक प्रहरीका प्रमुखलाई त्यो रिबन दिएर, त्यो कैँची दिएर रिबन काट्न भनेको कुरा देखाउँदा त्यसैलाई नै सर्वस्व ठाने छन् चोराएका तिनीहरूले। दैलेखमा ग्यास भेटियो भन्दाखेरि घरमा भटमास पकाएर अनि खाएपछिको ग्यासको चर्चा पनि कार्टुनमा गरेको रहेछ। र मबीच सम्बन्ध सहज हुँदो रहेछ भन्ने दुवैलाई महसुस भएको छ भनेर अहिले पुष्पकमल दाहाल प्रचण्डको अन्तर्वार्ता आएर छ। ल हेर्नुहोस्, बिस्तारै सरकार बनाउने खेलतिर प्रचण्ड लागेको भन्ने कुराहरू यी अन्तर्वार्ताबाट देखिन्छ। कान्तिपुरको पुरै पेजमा प्रचण्डको अन्तर्वार्ता आएर छ, हेर्न सक्नुहुन्छ। युद्धले कब्जा गरेको आकाशमा अस्तव्यस्त उडान, वायुसेवा कम्पनीहरूलाई आर्थिक क्षति भनेर अहिले इरान, इजरायल, त्यसपछि इराक यी क्षेत्रमा युक्रेनहरूको क्षेत्र आकाशमा चाहिँ हवाईजहाज नउड्दाखेरि युक्रेन क्षेत्रमा बढेको खर्चको कुरा आयो। इरानद्वारा 22 जासुस पक्राउ परेका रहेछन्, थप गिरफ्तारीको आशंका भएर छ भने इजरायल इरान द्वन्द्व नियन्त्रण गर्न कूटनीति आवश्यक छ भनेर महासचिव गुटेरेसले भन्नुभएको छ। यो खबर पनि लेखिएको छ कान्तिपुरमा। इरान इजरायल युद्धले नेपालको वैदेशिक सहायता, रोजगारी र रेमिट्यान्समा प्रभाव पार्ने चिन्ता व्यक्त गरिएको रहेछ। यो खबर पनि अर्थ वाणिज्यमा छ। भौतिकमा पनि टुक्रे योजनाका चाङ, 25 पक्की पुल बनाउन 2500 लाख खर्च भन्ने शीर्षकको खबर पनि अर्थ वाणिज्यमा छ। कुमारी ब्याङ्क लिमिटेडको पैती दिने सूचना आएको रहेछ। आइपिओ अनुमतिका विषयमा लेखा र अर्थ समितिबीच चर्किँदैछ विवाद, अन्यलमा पर्यो धितोपत्र बोर्ड भन्ने शीर्षकको समाचार कान्तिपुरमा पनि छ। सातामै 43 खर्बले खुम्चियो शेयर बजारको आकार भन्ने शीर्षकमा शेयर बजारसँग सम्बन्धित समाचार पनि छ। यस्तै यस्तै खबरले पत्रिकाहरू भरिएका छन्। बारपाकका भूकम्प पीडित दलित समुदाय अझै टहरामा छन् भन्ने शीर्षकमा पनि थप खबर छ। लिभरपुलले वुड्सलाई खर्चियो कीर्तिमानी रकम भन्ने शीर्षकको खबर पनि यो फुटबलको खबर हो। यस्तै यस्तै खबरले कान्तिपुर दैनिक भरिएको छ भन्दै लागौँ अब समाचारपत्र दैनिक आइपुगेको रहेछ समाचारपत्र दैनिकतिर। अब समाचारपत्र दैनिकको पहिलो पृष्ठमा वैदेशिक रोजगारी ठगी सम्बन्धी 36,000 उजुरी अलपत्र ठग्ने श्रृङ्खला अचाक्ली बढ्यो भनेर भनिएको छ। त्रिवी अन्तर्गत 105 निकायमा एकैपटक छिर्यो महालेखा भन्ने शीर्षकमा थप अरू खबर पनि छ। मेयर शाहकै कारण अन्यलमा कामनपाको नीति तथा कार्यक्रम भन्ने शीर्षकको समाचार पनि छ। निलो रिबनसँगै कालो पोसाक भन्ने शीर्षकमा राष्ट्रसभाका सांसदहरूले यो लगाएको ड्रेससँग फोटो खिचेको त्यो फोटोसहित खबर थप समाचारपत्र दैनिकले लेखेको छ। 61 किलो सुनकाण्डका विषयमा पनि चर्चा भएर छ। अपराध नियन्त्रण प्रणाली र सत्ता प्रशासन बीच सेटिङको आशंका भन्ने शीर्षकमा थप खबर छ। नेपालमै 4 जनामा देखियो मङ्की पक्स भन्ने शीर्षकको समाचार पनि छ। यस्तै यस्तै समाचारले भरिएको छ। माग्ने बुढाको माग्ने राजाको रूप पारिश्रमिक 61 लाख भन्ने शीर्षकमा कलासँग सम्बन्धित समाचार पनि छ। नेपालको बजेट विश्लेषणात्मक टिप्पणी भन्ने शीर्षकमा अच्युत प्रसाद पौडेल चिन्तनको लेख पनि छ। वायु प्रदूषण नेपालमा साइलेन्स किलर हो भन्ने शीर्षकको थप समाचार पनि छ। नेपाललाई एसियाको स्टार्ट अप हब बनाउन सकिन्छ भन्ने शीर्षकको थप खबर पनि छ। बस र इभी ठोकिँदा गर्भवती सहित 7 जनाको मृत्यु भएको अघि चितवनको कालिका नगरपालिकाको समाचार पनि यसमा छ। यस्तै यस्तै खबरहरूले भरिएको छ। अब लागौँ यसपछि राष्ट्र ब्याङ्कका डेटाहरूतिर। अब राष्ट्र ब्याङ्कको डेटा हेरौँ। 16 र 17 तारिक, 16 तारिकको हामीले पढेका थियौँ, 17 तारिकको आइपुगेको छ। अहिले 22 तारिकको सायद आज नयाँ डेटाहरू अपडेट हुन्छ होला। 7009 डिपोजिट बढेकै छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 6269 छ। अदर बिएफआई टोटल डिपोजिट हेऱ्यो भने 740 छ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5567। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4948 छ। अदर बिएफआई टोटल ल्यान्डिङ हेऱ्यो भने 619 छ। सिडी रेसियो 78.31 छ भने अन्तर्ब्याङ्क ब्याजदर 3 छ। यो डेटा हेर्दा समग्रमा डिपोजिट बढेको र लगानी पनि बिस्तारै बढ्दै गइरहेको देखिएको छ। अब आजको प्रेरक प्रसङ्गतिर लागौँ। राजर्षि जनक भन्ने शीर्षकमा रहेछ। राजर्षिको रूपमा परिचित राजा जनक कुनै समयमा प्राय भोगविलासमा लिप्त रहन्थे। एकपटक उनी मस्त निद्रामा थिए। उनले त्यो दिन एक भयानक सपना देखे। शत्रु देशका राजाको विशाल सेनाले उनको राजधानी मिथिलामा अचानक आक्रमण गर्यो। युद्धमा जनकको पराजय भयो। उनलाई शत्रु सेनाले बन्दी बनायो र आफ्ना राजा सामु पेश गर्यो। विजयी राजाले आदेश दिए, पराजित राजा जनक जीवन चाहन्छन् भने निर्वस्त्र भएर आफ्नो राजधानीको बीच भागमा भाग हुँदै पैदलै आफ्नो देशको सीमा बाहिर जाउन्, अन्यथा यिनको वध गरियोस्। जनकले पहिलो विकल्प स्वीकारे। जनक निर्वस्त्र अवस्थामा राजधानी मिथिलाबाट बाहिर निस्किए। हिँड्दा हिँड्दै थकित भएका जनक एउटा रुखको फेदमा बसेर आफ्नो दुरावस्था देख्दा जोडले रुन थाले। निद्रामा रहेका राजालाई बेचैन अवस्थामा देखेर रानीले उनलाई बिउजिएर बेचैनीको कारण सोधिन्। जनकले हडबडिँदै रानीलाई सपनाको सबै विवरण सुनाए। राजाले देखेको सपनाबारे सुनिसकेपछि रानीले भनिन्, महाराज, जबसम्म तपाईँ स्वप्नलोकमा हुनुहुन्थ्यो तब स्वप्नका झुटा घटना पनि तपाईँलाई वास्तविकता जस्तै लागिरहेका थिए। अहिले आँखा खोलिसकेपछि तपाईँलाई ती घटना क्षणिक र झुटा थिए भन्ने थाहा भइसक्यो। सपनामा जस्तै तपाईँ आफ्नो दिनहीन अवस्थाका कारण शोकाकुल भइरहनु भएको थियो। कहीँ जागृत अवस्थामा पनि तपाईँको हालत यस्तै त छैन। महाराज, जागृत अवस्थामा तपाईँ जे गर्दै हुनुहुन्छ त्यो सबै पनि स्वप्न यथार्थ नै त हो, तर यस कुराको महसुस तपाईँलाई 100 वर्षको उमेर पार गरेर आत्मजागरण प्राप्त गरेपछि मात्रै हुनेछ। राजा जनकले रानीका कुरा सुने, स्वप्न र जागृत अवस्थाको यस भुलभुलैयामाथि विचार गरे। रानीका कुराले उनका आँखा खोलिदिए र उसै क्षण सारा भोगविलास त्यागेर राजा जनकबाट राजर्षि जनक विदेह बने, भोगीबाट योगी बने भनेर भनिएको छ। राजर्षि जनक भन्ने शीर्षकमा नयाँ पत्रिका दैनिकको आजको प्रेरक प्रसङ्ग थियो, हामीले पढेर सक्यौँ। अब हामी जान्छौँ आजको कविवरको कविता के छ हेरिहालौँ। 11 मिनट अगाडि आइपुगेको रहेछ, त्योभन्दा अगाडि 2 दिनसम्म हामीले पढ्न पाएका थिएनौँ। के छ एकचोटि ती पनि हेरिहालौँ। सिंहदरबार मेरो सरकार अरूकै, सिंहदरबार मेरो सरकार अरूकै, संसद मेरो सांसद अरूकै, अदालत मेरो न्यायाधीश अरूकै, व्यवस्था मेरो दल अरूकै, सरकारी कार्यालय मेरो कर्मचारी अरूकै, खल्ती मेरो खल्तीको पैसा चल्ती अरूकै, अस्पताल मेरो उपचार अरूकै, पत्रिका मेरो समाचार अरूकै, बेरोजगारी मेरो जब अरूकै, काम मेरो तलब अरूकै, ओठ मेरो मुस्कान अरूकै, काँध मेरो मेरो काँधमा चढेर सान अरूकै, स्कलरसिप मेरो पढ्ने छोराछोरी अरूकै, हेलिकप्टर मेरो चढेर ओहोरी दोहोरी अरूकै, बुढेबारी मेरो फलेको बोडी अरूकै, खाट मेरो खाटमा सुत्ने जोडी अरूकै, बेहोर्ने टाउको मेरो केस अरूकै, देशको नक्सा मेरो तर देश अरूकै, म जनता तर नेता अरूकै भनेर भनिएको छ। अब अर्को पनि छ, उनीहरूले हामीलाई पटक पटक ढाँटे, उनीहरूले हामीलाई पटक पटक ढाँटे, ढाँट्न ढाँटेर के गर्न सक्छन् हामीलाई, जतिसुकै ढाँटे पनि उनीहरूले भनेको हामी पत्याएरै छाड्छौँ, हामी नेपाली हौँ बरु ज्यान दिन सक्छौँ तर चेत्न सक्दैनौँ भनेर भन्नुभएको छ। अब आजको तातोतिर लागौँ। हिजो बेलुकाको पछि 5 चोटि बनाएर भत्काएर बजेट बढाउँदै बढाउँदै खाएर, 5 चोटि बनाएर भत्काएर बजेट बढाउँदै बढाउँदै खाएर, 2-3 वर्ष लाएर सडकमाथि नाथे एउटा पुल हाल्दा चन्द्रमामा जान केबुल कार हाले जत्तिकै हल्ला छ भनेर ग्वार्कोको ओभरपासको चर्चा थियो यो कवितामा। फिराक जलालपुरीको शेरमा आधारित भनेर भनिया छ। तु इधर उधर की बात न कर, तु इधर उधर की बात न कर, ये बता जनता को क्यों बेच दिया। तु इधर उधर की बात न कर, ये बता जनता को क्यों बेच दिया। गर जनता को किसी और ने बेचा तो छानबिन समिति का गठन क्यों नहीं किया भनेर यो फिरक जलधारीको शेरमा आधारित यो कविता थियो। तु इधर उधर की बात न कर, ये बता जनता को क्यों बेच दिया, काफिला क्यों लुटा भन्ने शीर्षकमा थियो। त्यता त्यही शैलीमा यो कविता आजको तातो आएको छ। यस्ता कविता हेर्दा कुन दिन इनलाइन लगेर जेला हाल्छ भन्ने लागिरहेछ भन्दै आजको लागि सङ्ग्रहित सामग्री सकिए। ल अब उपस्थिति धेरै थोरै छ, 450 को आसपास रहेछ। ल यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब च्याट पनि आज खासै छैन। अब गुड मर्निङ नमस्कार सम्धिहरू भन्ने शीर्षकका च्याटहरू मात्रै छन्। शरीर हे कुन्ती पुत्र, शरीर त्याग गर्ने समयमा मानिसले जुन जुन भावको स्मरण गर्छ त्यसले निश्चित रूपमा मृत्युपछि त्यही स्थिति प्राप्त गर्छ भनेर गीतामा भनिएको चर्चा गरिएको छ। धरती खन्न जोत्न नमिल्ने भनिन्छ। आज भूमिराजकै दिन भनेर भनियो। युएस इन्टर इन इरान युद्ध भन्ने कुरो चर्चा छँदैछ। रुरुबुल कहिले आउँछ सर भन्ने कुरा आयो, आउँछ। जब तपाईँ हामी थाक्छौँ तब आउँछ। आफूलाई सेयर बजारको चिन्ता छ, राशिफलमा चाहिँ प्रेम सफल रे। बुढेसकालको प्रेम सफल हुनु भनेको राम्रो हेर्नुहोस्, प्रेम असफल भयो भने त फेरि छुट्टिएर बस्दा बुढेसकालमा बडो कम त दुःख पाइन्छ भन्ने कुरो बुझ्नुपर्छ। लु आइदिनु भयो, सुनिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। आज आउनुहुने सुन्नुहुने 450-55 जना सबैलाई धन्यवाद व्यक्त गर्दै अब भोलि फेरि बिहान 7 बजे गन्थन गरौँला। आजको लागि यति नै। आउनुहोस्, आजको लागि रुम बन्द गरौँ। सबैको जय होस्, नमस्कार।